नमस्कार अनि हार्दिक स्वागत छ। लुङ्ग्री गाउँपालिका वडा नम्बर 1 पाङको रिरिप भन्ने स्थानमा केही दिन अगाडि आगो लागेको थियो। एक सामुदायिक वनमा लागेको आगो बस्ती पस्दा यहाँका 8 घर र 10 गोठ जलेर नष्ट भएको थियो भने अन्य धेरै कुराहरूको क्षति भएको थियो। यहाँका अधिकांश घरहरू एकदमै जीर्ण अवस्था अर्थात् छेदविच्छेद अवस्थामा छ, किनभने आगोको कारणले गर्दा यहाँको बस्तीको जुन नजिकको क्षेत्र छ सामुदायिक वन, यो सामुदायिक वनमा तल्लो भेग तल्लो साइडमा आगो लाग्यो र त्यो आगो माथि सल्किँदै आयो र यसरी बस्तीको चारैतिरबाट आगोले घेरिसके पछाडि बस्ती जल्यो भन्ने स्थानीयहरूको भनाइ छ।
यता पस्यो बाहिर, यता सुरुदेखि देखाउँदै
यिनीहरू त के गाई गोरु बान्ने थियो होला नि यतातिर?
यो अब कचुरा भन्छ र हाम्रो पहाडतिर राख्ने।
ए
अब अरू त अरू हो, अब गाउँसम्म माथि नि जाउँ गाउँ पनि पुरा जलिर छैन बारीतिर आगो लागेर।
त्यो धन्न बचेको छ नि, त्यो काँचो भएर होला।
यस्तो काँचो गाउँमा नि आगो लाग्ने रहेछ। यो मैले मारेर
यो रिरिप गाउँमा लागेको यो आगोले गरेको क्षति यति बेला तपाईँलाई देखाइरहेका छौँ हामीले। यहाँ घर गोठहरू यसरी जलेर तहस नहस अवस्थामा छन्। यो क्षेत्र जुन छ यो चारैतिर आगो फैलिएको थियो भन्ने छ। यसरी चारैतिर आगो फैलिँदा धेरै ठाउँमा क्षति भएको छ। यहाँ देख्न सकिन्छ एकदमै छेदविच्छेद अवस्था छ यहाँको। धेरै घर गोठहरू जले, किनकि वनमा लागेको आगो थियो र वनमा लागेको आगो बस्ती जब बस्ती पस्यो, बस्तीमा एकदमै आजभोलिको यो समय एकदमै सबै क्षेत्रमा छेदविच्छेद अवस्था भए। यहाँको सबै रिपोर्टिङ गरिरहेका छौँ हामीले यति बेला।
यो उब्रिएर के के जलेछ उमा। यता बाँकी चाहिँ मैले के गरेको, घाँस पालेर घाँसको खाल गरेको, त्यो हाँस पनि जल्यो होला, जल्यो है, हाँस नि जलेको नि, कुखुरै जल्यो।
हाँस पनि जल्यो।
त्यसले त यही पानीले काम गरेँ मैले। ओहो, मेरो छोराले यहाँबाट खिचेर मैले त पुरो लगाऊ, पुरो लगेर म त त्योबाट फुस्केर फेरि आएका, आफू भागेको म आएर यिनी अब के गरे, यही पानीले अब यही छरेर फुस्केर फेरि यो गोठो, यो देखिनको गोठ त मेरो यता पनि अलग्गै भयो, यता खाने त भइगयो,
ए बाख्रा पनि भित्री थियो त्यहाँ।
बाख्रा त
यो हाँसको लागि होला। यही पानी हाल्नु भयो तपाईँले।
यतिको चाहिँ पुरा मेरो यो गोठ बाँचेको सामान उताको छैन, उताको घर हो। अब योलाई अब यत्रो खल्लो खाएको थियो यो जमलालाई जाने।
त्यो खर्न छाएको थियो नि।
अब हिँड माथि टिपीको त्यो टिपी र त्यसो गरेर मारेको मैले
पानी झर्नु भयो त्यहाँ।
पानी छरी र पानी छरी
यहाँ दन्किया थियो होला त्यस्तो जस्तो बच्यो नि।
झन् के र यत्रो कतिपट्टि खाना नि यस्तो गराएको
छिटो बचाउनु भयो कि? हेर्नुहोस् न, यसरी आगो यहाँ लागेको, यो घर बचाउनु भयो यहाँ।
मैले बचाएको।
कसरी बचाउनु भयो सूत्र भन्नुहोस् त।
अब कसरी बचाने, यही पानीले बचाएको।
ए पाइप काटेर त्यतै अलिक
ए पानी सधैँ आइरहेको छ,
जो चाहिँ आज पानी बन्द भएछ,
सधैँ आइरहेको छ पानी 24 घन्टा।
अन्त पानी आज कम छ।
ए
यो के भइसक्यो र
अनि यो पानी निकालेर तल तपाईँले आगोले झलापिन
अब जला पनि कहाँ
त्यहाँ बलिरह्यो भयो आगो।
आमको कपडा त त्यो तेरो कपडा लगाएको थिएँ, त्यो त चाहिँ पुरा जलिर चाहिँ त खुलेर फाले नि तर पुरा। अब त्यो आउला जाउँला मात्रै हिँड्दा म भने जलिन, जले कुरा पो जले भनौँ, त्यसो गरेर बचाएको मैले, त्यसो गरेर बचाएँ।
यो अवस्था छ, यस्तो
यस्तो भयो।
क्षत विक्षत अवस्था छ यहाँनिरको।
अब बर्बाद छ गाउँलाई तपाईँको अब चाहिँ अब ढुङ्गाहरूले चाहिँ अब चाहिँ अब खतम पारेछ नि। अन्त यहाँ त अब तमासै भइगयो। मैले के गरेँ, तल्लोलाई बचाउन सुरु गरेँ। तल्लोलाई बचाउने अब यहीँ टिपीको यहीँ आइगयो जाउँला, त्यहीँ बोल्न लागेको। यहीँ बोल्दाखेरि यसले बचाउँथ्यो भन्दाखेरि तल्लो
तल्लो घर नि हजुरकै हो,
मेरो हो जेठो छोराको जेठोको यहीँ यहीँको आगो।
छोराको?
अब यहीँबाट त्यो खाने खाने गएको होइन त पारी एकदम त्यही टिप्न गयो
तर त्यो खरको खानामा बचाएको छ, जाम त पारी जाम।
त पारी। त्यही भएर चाहिँ पारी त्यो रोङखा भन्छौँ, त्यही टिप्यो। ल उब्रिया हामी पारी। अन्त ऊ यहाँबाट चाहिँ अब हाम्रै अब प्युठानको बच्चा बस्छ त्यो पारी पारी फुलफुले भन्ने त्यो छाती
यस्तो अवस्था, छेट विछेट अवस्था।
प्युठानको
पल्टी ठाउँ छ, तीमा सिलो भाँगेको, तीमा चाहिँ नि दुई गोठ जलो यहीँको आगोले।
त्यहाँ टिप्यो है पारी त्यो डाँडोमा नि, पारीकोमा त्यहाँ गोज्छ।
ल त्यही टिप्न गयो त्यो डाँडोमा गोठ छ, एक गोठ त लगिगेट हो, एक गोठ त बाख्रा गोठ हो। तिनी मसिना पाखा चाहिँ के र बच्यो होला भन्छ, तिनी फुकार फुकाइ चरी त्यो केरातीले डुबेर चरी जत्रा भइ।
ओहो,
अब यिनी जलेको
यहीँनिर यति धेरै आगो लागि भएको छ र बल्ल कसरी घर जोगिएछ धन्न।
त्यति त्यत्रो गएको यहीँमा टिपिन के गरेर बचेको के हो।
रिरिप बस्तीको यो जुन जङ्गल छ, जङ्गल सामुदायिक वन जुन यो चाहिँ एकदमै छिटबिछेट अवस्थामा छ। धेरै घरगोरहरू पनि जले। यो चारैतिरबाट बस्तीको चारैतिर जङ्गलमा आगो लागि भयो र निभाउने जनशक्ति पनि एकदमै कम भयो। त्यस कारणले गर्दा सबै ठाउँमा आगो फैलिसके पछाडि बस्ती पस्यो र हावाहुरीको कारणले गर्दाखेरि बस्तीमा आगो एकदमै छिटो प्रवेश गर्यो र बस्तीहरू सबै जलेर तहस नहस अवस्थामा हुनुका साथै वन जङ्गलहरूमा पनि यस्तो अवस्था छ। वन जङ्गलमा एकदमै धेरै क्षति भइसकेको छ। यसरी यहाँ जङ्गलको नाममा केही पनि छैन, सबै घाँस दाउराहरू सबै जलेर सखाप भयो भने हरियाली भनेको देख्न सकिँदैन। यहाँ यस्तो अवस्था छ, एकदमै क्षतविक्षत अवस्था छ यो आगोको कारणले गर्दा।